Hello, welcome to another video of ongoing web development series. आज चाहिँ म HTML को बारेमा बेसिक कुराहरू भन्न गइरहेको छु। HTML stands for Hypertext Markup Language. Hypertext भनेको चाहिँ अर्को कुनै वेब पेजमा लिङ्क गर्ने टेक्स्ट हो। लिङ्कहरूले चाहिँ वेब पेजहरू कनेक्ट गराउन हेल्प गर्छ। अब मार्कअपले के जनाउँछ भन्दा वेब पेजमा हुने कन्टेन्टको टाइपको अनुसार त्यसलाई स्पेसिफिक सिन्ट्याक्समा राखिन्छ। यहाँ टाइप अफ कन्टेन्ट भन्नाले इमेज हुनसक्छ, भिडियो हुनसक्छ, हेडिङ हुनसक्छ, प्याराग्राफ हुनसक्छ, लिस्ट हुनसक्छ। यस्तै कि कुन टाइपको कन्टेन्ट हो त्यसको अनुसार त्यसलाई स्पेसिफिक सिन्ट्याक्समा स्ट्रक्चर गराइन्छ। सो HTML भनेको ओभरअलमा यस्तो ल्याङ्ग्वेज हो जुनले वेबसाइटमा भएको कन्टेन्टहरू लेखिन्छ अनि वेब पेजमा कस्तो कन्टेन्ट राख्ने त्यसको अनुसार स्पेसिफिक स्ट्रक्चरमा लेखिन्छ। HTML डकुमेन्टको बेसिक कम्पोनेन्ट भनेको HTML tags हो। कुनै पनि ट्याग नेमलाई एङ्गुलर ब्रेसेसले ऱ्याप गरिन्छ भने त्यो HTML tag हुन्छ। HTML tag दुई टाइपको हुन्छ, ओपनिङ ट्याग र क्लोजिङ ट्याग। ओपनिङ ट्याग र क्लोजिङ ट्यागमा जेनरली ट्याग नेम चाहिँ सेम हुन्छ। डिफ्रेन्स चाहिँ के हो भने क्लोजिङ ट्यागको ट्याग नेमको अगाडि चाहिँ फरवर्ड स्ल्यास हुन्छ। ओपनिङ ट्याग र क्लोजिङ ट्यागको बिचमा ट्याग कन्टेन्ट हुन्छ। अघि मैले भनेको थिएँ कन्टेन्टको टाइपको अनुसार त्यसलाई स्ट्रक्चर गराइन्छ। अब स्ट्रक्चर चाहिँ यो हो र कन्टेन्टको टाइप अनुसार ट्याग नेम चाहिँ चुज गरिन्छ। अब ट्याग नेमहरू केस इन्सेन्सिटिभ हुन्छ, ठुलो सानो जुन लेटरमा लेखे पनि फरक पर्दैन, तर स्ट्यान्डर्ड फर्ममा चाहिँ लोवर केस लेटरहरूमा लेखिन्छ। HTML document भनेको इलिमेन्टहरूको कलेक्सन हो। कन्टेन्टलाई कुनै पनि इलिमेन्टभित्र राखिन्छ भने त्यो कन्टेन्टमा मिनिङ एड हुन्छ। जस्तै H1 भित्र कुनै कन्टेन्ट छ भने त्यो हेडिङ हो भन्ने जनाउँछ। P इलिमेन्टभित्र कुनै पनि कन्टेन्ट छ भने त्यसले त्यो प्याराग्राफ हो भन्ने जनाउँछ। A ले हाइपरलिङ्क हो भन्ने जनाउँछ। IMG ले त्यो इमेज हो भन्ने जनाउँछ। यस्तो थुप्रै इलिमेन्टहरूको बारेमा हामी पछि डिस्कस गर्नेछौँ। अब HTML लेख्न सुरु गर्न चाहिने दुईटा बेसिक कुराहरू भनेको वेब ब्राउजर र टेक्स्ट एडिटर हो। हामीले कुनै पनि एउटा वेब ब्राउजर अथवा टेक्स्ट एडिटर युज गर्न सक्छौँ। मैले चाहिँ फायरफक्स वेब ब्राउजर युज गर्छु अनि Sublime Text text editor use गर्छु, तर आफ्नो रोजाइ अनुसार कुनै पनि वेब ब्राउजर अथवा टेक्स्ट एडिटर युज गर्दा हुन्छ।
I hope now you have your text editor and web browser to get started writing HTML. So अब चाहिँ म हाम्रो वेबसाइट डेटाहरू राख्नको लागि एउटा फोल्डर बनाउँछु। Just name it HTML basics. अनि म यो फोल्डरभित्र एउटा नयाँ टेक्स्ट फाइल बनाउँछु। त्यसको नाम चाहिँ जे राख्दा पनि हुन्छ, तर एक्सटेन्सन चाहिँ कि HTM कि HTML राख्नुपर्नेछ। म यो अब ओपन गर्छु अनि यो डिफल्ट वेब ब्राउजरमा ओपन हुन्छ, जुन मेरो लागि फायरफक्स हो। र म यसलाई सबलाइम टेक्स्टमा पनि खोल्छु। अब म सिम्पली हेलो वर्ल्ड लेखेर हेर्छु, सेभ गर्छु अनि ब्राउजरमा आएर रिलोड गर्छु। I will make this big so that you can see. So हामीले कुनै पनि इलिमेन्टभित्र ऱ्याप नगरे पनि यो टेक्स्ट डिस्प्ले भएको छ। त्यो किनभने कुनै पनि इलिमेन्टमा ऱ्याप भएको छैन भने ब्राउजरले यसलाई एज अ टेक्स्ट इन्टरप्रेट गर्छ अनि यो डिस्प्ले गर्छ। बट हामीले कहिले पनि यसरी टेक्स्टलाई फ्रिली लेख्दैनौँ, किनभने हामीले यसलाई पछि स्टाइल गर्न पर्ने हुन्छ। सो हामीले यसलाई कुनै इलिमेन्टभित्र ऱ्याप गरेर लेख्नेछौँ, लाइक p tag. Result चाहिँ सेम हुन्छ, तर पनि अब यो p tag हामीले यो हेलो वर्ल्ड भन्ने कन्टेन्टलाई स्टाइल गर्नको लागि युज गर्न सक्छौँ। अब म HTML डकुमेन्टको बेसिक फर्मेट देखाउँछु। कुनै पनि HTML डकुमेन्टको बेसिक फर्मेट यो हो, यो स्ट्यान्डर्ड फर्मेट हो। अब यो डक टाइप HTML भन्नाले यो डकुमेन्ट चाहिँ HTML5 document type हो भनेर जनाउँछ। HTML ले चाहिँ हाम्रो वेबसाइटसँग रिलेटेड सबै कन्टेन्टलाई ऱ्याप गर्छ। हेड ट्यागभित्र चाहिँ हाम्रो वेबसाइटको बारेमा मेटा डाटा हुन्छ, जस्तै वेबसाइटको टाइटल, वेबसाइटमा कुनै एक्सटर्नल कुराहरू युज भएको छ भने त्यसको लिङ्क, अनि वेबसाइटले डिफ्रेन्ट डिभाइसेसमा कसरी पर्फर्म गर्नुपर्छ त्यस्तो कुराहरू हेड ट्यागभित्र लेखिन्छ। अनि बडीभित्र भएको कन्टेन्टहरू चाहिँ वेब पेजमा डिस्प्ले हुने कन्टेन्ट हो। यो बेसिक फर्मेट हो, सबै HTML document यही फर्मेटमा लेखिन्छ। अब सबलाइम टेक्स्टमा त्यो बेसिक फर्मेट ल्याउनको लागि HTML type गरेर ट्याब खिच्यौँ भने त्यो अटोमेटिकल्ली जेनेरेट हुन्छ। यो सबलाइम टेक्स्टले दिएको फङ्सनालिटी हो। अब म यहाँ my title लेखेर सेभ गर्छु अनि यतापट्टि आएर रिलोड गर्दाखेरि यहाँ ट्याबमा डिस्प्ले हुने टाइटल हामीले टाइटल ट्यागभित्र जुन कन्टेन्ट लेख्छौँ त्यही हुनेछ। अब केही पनि डिस्प्ले भएको छैन किनभने हाम्रो बडी ट्याग इम्टी छ। हामीले पी अथवा ट्याग नेम टाइप गरेर ट्याब खिच्यौँ भने अटोमेटिकल्ली त्यसको स्टार्ट ट्याग र क्लोजिङ ट्याग जेनेरेट हुन्छ। यो चाहिँ टेक्स्ट एडिटरहरूले दिने फङ्सनालिटी हो, which in my case is Sublime Text. अब सबलाइम टेक्स्टले दिने अर्को फङ्सनालिटी के हो भने to generate dummy text we can type lorem and hit tab. अब यहाँ डमी टेक्स्ट जेनेरेट भएको छ। यो टेक्स्टको केही मिनिङ छैन, जस्ट ऱ्यान्डम टेक्स्ट हो, so that we don't have to type. It is placeholder text. Let me save it and reload. अब ट्याग्स can be nested, जस्तै strong tag is used to make the text stand out. जस्तै डिफल्टमा चाहिँ स्ट्रङ ट्यागभित्र भएको टेक्स्ट चाहिँ बोल्ड हुन्छ, बट CSS मा हामी यसको स्टाइलिङ चेन्ज गर्न सक्छौँ। त्यस्तै EM tag चाहिँ टेक्स्टलाई इम्फेसिस दिन युज गरिन्छ अनि त्यसको डिफल्ट स्टाइलिङ भनेको त्यो इलिमेन्टभित्र ऱ्याप भएको टेक्स्ट चाहिँ इटालिक हुन्छ। अब HTML मा कमेन्ट लेख्नको लागि एङ्गुलर ब्राकेट एक्सक्लामेसन दुईटा ड्यास दिएर बिचमा कन्टेन्ट लेखिन्छ अनि क्लोज गर्नको लागि दुईटा ड्यास अनि एङ्गुलर ब्रेस टाइप गरिन्छ। यसको लागि सर्टकटमा चाहिँ कन्ट्रोल र फरवर्ड स्ल्यास खिच्यो भने यो आफै कमेन्ट अथवा अनकमेन्ट हुन्छ। अब म HTML को हेडिङ ट्यागहरू देखाउँछु। यसलाई कमेन्ट गर्न सिम्पली कन्ट्रोल फरवर्ड स्ल्यास खिच्न सकिन्छ। HTML मा छवटा टाइपको हेडिङ हुन्छ, heading 1, heading 2, heading 3, heading 4, heading 5, heading 6। So म यसलाई 6 चोटि कपी गर्छु। अनि सबलाइम टेक्स्टको अर्को युजफुल सर्टकट के हो भन्दा हामीले यो 1 को मल्टिपल अकरेन्सहरूलाई एकैचोटि सेलेक्ट गर्न पर्यो भने र कन्ट्रोल डी खिच्न सक्छौँ। मल्टिपल अकरेन्सहरू सिलेक्ट हुँदै हुँदै जान्छ, तर हामीलाई यो केसमा चाहिएको सुरुको तिनवटा मात्र हो, त्यही भएर दुईचोटि कन्ट्रोल डी खिचेर म यसलाई चेन्ज गर्छु। अब हेरौँ के के डिस्प्ले हुन्छ। You can see heading 1 सबैभन्दा ठुलो छ अनि सानो हुँदै हुँदै गएको छ। यो डिफल्ट स्टाइलिङ HTML ले गर्दा भएको होइन। हेडिङ 1 सबैभन्दा ठुलो छ, हेडिङ 2 अलि सानो छ, स्ट्रङ ट्यागभित्र भएको टेक्स्ट बोल्ड छ, EM भित्र भएको टेक्स्ट इटालिक छ। यो सबै ब्राउजरको डिफल्ट स्टाइलिङले गर्दा भएको चिज हो। HTML भनेको कन्टेन्ट मात्र हो, यसले स्टाइलिङ गर्न सक्दैन। हरेक डेभलपरले जान्नुपर्ने कुरा भनेको डेभलपर टुल्स हो। म इन्सपेक्टर खोलेर देखाउँछु। यहाँ इन्सपेक्टरमा हामीले कोडमा टाइप गरेको सबै HTML देखिन्छ। कुनै पनि ट्यागमा क्लिक गरेर यहाँ कम्प्युटेडमा ब्राउजर स्टाइल्समा गयौँ भने हामीले यहाँ डिफल्ट स्टाइल देख्न सक्छौँ। यो CSS को स्टाइलिङ हो, but it is self explanatory. Font size चाहिँ यसको 24 पिक्सल छ, तर यसको फन्ट साइज 18 पिक्सल छ। हेडिङ 3 को फन्ट साइज 14.033 छ। यो फन्ट साइज ब्राउजरले डिफल्ट दिएको हो र यही फन्ट साइजको कारणले गर्दाखेरि हेडिङ 1 सबैभन्दा ठुलो छ। यो फन्ट वेटको कारणले गर्दाखेरि यो सबैभन्दा बोल्ड छ। यो स्ट्रङ ट्याग पनि बोल्ड भएको यसकै कारणले गर्दा हो। हामी पी ट्यागभित्र गएर स्ट्रङमा हेर्न सक्छौँ, यसको पनि फन्ट वेट 700 छ। त्यसैगरी EM भित्र भएको फन्ट स्टाइल इटालिक छ। यो स्टाइलिङ ब्राउजरको डिफल्ट स्टाइलिङ हो। अब म यहाँ अर्को पनि एउटा प्याराग्राफ राख्छु। अब HTML मा सिमिलर टाइपको कन्टेन्टहरूलाई ऱ्याप गर्न डिभ ट्याग युज गरिन्छ। जस्तै यहाँ दुईटा प्याराग्राफ छ, यो दुईटा paragraph similar type of content हो, सो यसलाई ऱ्याप गर्न हामी डिभ युज गर्न सक्छौँ। यसको असर HTML मा केही हुँदैन, तर CSS use गरेर लेआउट गर्दा यसरी सिमिलर कन्टेन्टलाई एउटै डिभमा ऱ्याप गर्दा लेआउट मिलाउन सजिलो हुन्छ। अनि यो जुन इन्डेन्टेसन मिलाइरहेको छु मैले, त्यो रिडेबिलिटीको लागि हो। जस्तै अब यो बडीभित्र डिभ ट्याग छ भनेर हामीले इजिली देख्न सक्छौँ because यहाँ इन्डेन्टेसन छ। अनि यो सबै हेडिङहरूलाई पनि अर्को डिभमा म ऱ्याप गर्छु। यसले वेब पेजमा केही असर पार्दैन, तर पनि सिमिलर चिजहरूलाई जेनेरल्ली एउटै डिभमा ऱ्याप गरिन्छ। HTML मा दुईटा टाइपको इलिमेन्ट हुन्छ, इनलाइन अनि ब्लक इलिमेन्ट। इनलाइन इलिमेन्टले चाहिँ त्यसको कन्टेन्ट जति छ त्यसको अनुसार विड्थ लिन्छ अनि यो नयाँ लाइनमा स्टार्ट हुँदैन। तर ब्लक इलिमेन्टहरूले चाहिँ फुल विड्थ लिन्छ, यो नयाँ लाइनमा स्टार्ट हुन्छ। यहाँ इक्जाम्पलहरू हेर्न सकिन्छ। You may have noticed how these headings started in new line and these paragraphs too. यो सेकेन्ड प्याराग्राफ अटोमेटिकल्ली नयाँ लाइनमा स्टार्ट भएको छ अनि यो हेडिङहरू पनि छुट्टै छुट्टै लाइनमा स्टार्ट भएको छ because they are block elements. तर यो स्ट्रङ ट्याग र एम ट्याग चाहिँ नयाँ लाइनमा स्टार्ट भएन because they are inline elements. हामी इन्सपेक्टरमा हेर्न सक्छौँ। इन्सपेक्टरको लागि सर्टकट की भनेको कन्ट्रोल सिफ्ट I हो। यो इरर चाहिँ हामीले इन्कोडिङ डिक्लेयर नगरेको भएर हो। हामी यहाँ मेटा टाइप गरेर ट्याब थिच्यौँ भने अटोमेटिकल्ली यो जेनेरेट हुन्छ। यसले चाहिँ हाम्रो HTML डकुमेन्टमा युज हुने क्यारेक्टर सेटको इन्कोडिङ चाहिँ UTF-8 हो भनेर जनाउँछ। यसको बारेमा अरू कुराहरू जान्न मन छ भने you can Google it. अब सेभ गरेर रिलोड गर्दा त्यो इरर हट्छ। इन्सपेक्टरमा you can C प्याराग्राफले full width लिएको छ अनि यो हेडिङहरूले पनि फुल विड्थ लिएको छ, ब्राउजरको फुल विड्थ लिएको छ। तर यो स्ट्रङ ट्याग अनि एम ट्यागले चाहिँ फुल विड्थ लिएको छैन। यो भित्र जति कन्टेन्ट छ त्यसको अनुसार विड्थ लिएको छ अनि तिनीहरू नयाँ लाइनमा पनि स्टार्ट भएको छैन। यही हो डिफ्रेन्स इनलाइन र ब्लक इलिमेन्टको। Now let's talk about HTML attributes. HTML को एट्रिब्युट्सहरूले चाहिँ कुनै पनि इलिमेन्टको बारेमा एडिसनल इन्फर्मेसन दिने काम गर्छ। यो सधैँ स्टार्ट ट्यागमा स्पेसिफाइड हुन्छ। यो सधैँ की भ्यालु पेयरमा आउँछ। एट्रिब्युटको नाम सुरुमा हुन्छ, बिचमा इक्वल्स अनि त्यो एट्रिब्युटको भ्यालु हुन्छ। एट्रिब्युटको सिन्ट्याक्स यो हो अनि इक्जाम्पलमा एङ्कर ट्यागको href attribute देख्न सक्छौँ। href भनेको चाहिँ यो कुन पेजमा लिङ्क भएको छ त्यो वेब पेजको एड्रेस हो। अब एट्रिब्युट्सहरूको युज केसेसहरू हेरौँ। अब लेख्ने कन्टेन्टहरूलाई एउटा डिभमा ऱ्याप गरौँ। IMG tag web पेजमा इमेजहरू डिस्प्ले गराउन युज गरिन्छ। इमेज ट्यागको सोर्स एट्रिब्युट हुनैपर्छ, किनभने इमेज टेक्स्ट जसरी टाइप गर्न सकिन्न, यो कुनै सोर्सबाट आउनुपर्छ। सो म हाम्रो प्रोजेक्ट फाइलमा इमेज कपी गर्छु।
As you can C, मैले एउटा लोगो अनि भिडियो कपी गरेको छु। मैले भिडियो र इमेजेस चाहिँ पेक्सल्स अनि पिक्साबे जस्तो फ्री स्टक फोटोजहरू पाइने साइटबाट सर्च गरेको हो। This is the photo I am going to use. अब म त्यो इमेजको नाम जे छ त्यो यहाँ टाइप गर्छु, जुन logo.jpg हो। मैले सेभ गरेँ अनि रिलोड गर्दा यहाँ इमेज डिस्प्ले भयो, बट इमेज ओभरफ्लो गरिरहेछ। यसको विड्थलाई लिमिट गर्नको लागि हामीले यहाँ विड्थ एट्रिब्युट दिन सक्छौँ। रिलोड गर्दा, by the way, I am using CTRL R to reload. So यसको विड्थ चेन्ज भएर 250 पिक्सल भयो र यसको हाइट चाहिँ अटो छ। विड्थको अनुसार आफै हाइट स्केल भएको छ, बट हामीले हाइट पनि स्पेसिफाई गर्न सक्छौँ। As you can see, height बढ्यो। अनि हरेक इमेजमा एउटा अल्टरनेटिभ टेक्स्ट हुनपर्छ। इमेज लोड हुन सकेन भने यो टेक्स्ट डिस्प्ले हुन्छ। यो एट्रिब्युट स्क्रिन रिडर्सहरूको लागि पनि हो। जस्तै अब मैले यसको नाम जेपिटी राखेँ, यो फाइल ब्राउजरले भेटाउन सक्दैन र अल्टमा भएको टेक्स्ट डिस्प्ले हुन्छ। अब हाइपरलिङ्कहरूको बारेमा डिस्कस गरौँ। एङ्कर ट्यागभित्र भएको कुनै पनि टेक्स्ट अरू कुनै ठाउँमा लिङ्क गर्ने हुन्छ। म यहाँ यो क्लिक हियरमा खिच्दा जुन वेबसाइटमा जाने हो त्यही वेबसाइटको एड्रेस लेख्छु। As you can see, a inline element हो, त्यही भएर यो इमेजको साइडमा डिस्प्ले भएको छ। यसलाई अर्को लाइनमा डिस्प्ले गराउन बिआर ट्याग युज गर्न सकिन्छ। बिआरले लाइन चाहिँ ब्रेक गर्छ र बाँकी कन्टेन्ट अर्को लाइनमा डिस्प्ले हुन्छ। अब यहाँ खिच्यौँ भने गुगल खोलिन्छ, बट गुगल त्यही ट्याबमा ओपन भयो, which is not ideal. कुनै एक्सटर्नल साइटमा लिङ्क गरिएको छ भने त्यसलाई न्यू ट्याबमा खोल्दा उपयुक्त हुन्छ। सो नयाँ ट्याबमा खोल्नको लागि हामीले यसलाई अर्को एट्रिब्युट दिन सक्छौँ, टार्गेट, र त्यसको भ्यालुमा चाहिँ अन्डरस्कोर ब्ल्याङ्क टाइप गऱ्यौँ भने त्यो लिङ्क नयाँ ट्याबमा खोलिन्छ। अब भिडियो इन्क्लुड गर्नको लागि भिडियो ट्याग युज गर्न सकिन्छ र भिडियो ट्यागभित्र सोर्सको एसआरसी एट्रिब्युटभित्र त्यो भिडियोको लोकेसन दिनुपर्नेछ। मैले यहाँ भिडियो पनि कपी गरिसकेँ, त्यसको नाम video.mp4 छ। सो मैले यहाँ video.mp4 लेख्छु अनि टाइप यो mp4 टाइपको भिडियो हो। सो म टाइपमा भिडियो mp4 लेख्छु अनि रिलोड गर्दा भिडियो आउन त आयो, तर इमेज जस्तै ओभरफ्लो भएर आयो। यसलाई पनि हामी विड्थ दिन सक्छौँ। पिक्सल भनेको चाहिँ युनिट हो, मिटर सेन्टिमिटर जस्तै एउटा युनिट हो। यो भिडियो सानो त भयो तर प्ले भएको छैन। यसलाई प्ले गराउने कन्ट्रोल सेट गर्न हामीले एट्रिब्युट्समा कन्ट्रोल्स लेख्न पर्छ। यो एट्रिब्युटको कुनै भ्यालु नदिँदा पनि हुन्छ। र अब यो डिफल्ट कन्ट्रोल्सहरू आएको छ, हामीले प्ले गर्न सक्छौँ भिडियो। कुनै पनि भिडियो हामी वेबसाइट लोड हुने बित्तिकै आफै प्ले हुन चाहन्छौँ भने हामीले यसमा अटो प्ले भन्ने एट्रिब्युट राख्न सक्छौँ। यसको पनि कुनै भ्यालु चाहिँदैन। Now you can see it is automatically playing. अब युट्युबको भिडियो कसरी इम्बेड गर्ने भन्ने कुरा सिकौँ। युट्युबको भिडियो इम्बेड गर्न सिम्पली हामीले त्यो युट्युब भिडियोमा गएर सेयरमा खिच्दा इम्बेड भन्ने अप्सन आउँछ। त्यसमा क्लिक गऱ्यौँ भने यहाँ टेक्स्ट आउँछ। त्यो टेक्स्टलाई कपी गरेर हामीले आफ्नो कोडमा राख्यौँ भने त्यो इम्बेड हुन्छ। युट्युब लोड हुन केही टाइम लागिरहेको छ। एज you can C, त्यो भिडियो इम्बेड भइसक्यो। म यसलाई पनि उत्तिकै साइज दिनेछु। यो इम्बेडेड युट्युब भिडियोलाई म कमेन्ट गर्छु किनकि यो लोड हुन केही टाइम लागिरहेको छ। अब चाहिँ हामी एचटिएमएलमा लिस्ट कसरी क्रिएट गर्ने भन्ने कुरा सिकौँ। मैले एउटा नयाँ डिभ बनाएँ र एचटिएमएलमा दुईटा टाइपको लिस्ट हुन्छ, एउटा अर्डर्ड लिस्ट हो र अर्को अनअर्डर्ड लिस्ट हो। अनअर्डर्ड लिस्ट बनाउन सिम्पली युएल ट्यागभित्र
एलआई ट्यागहरू हालिन्छ। एलआई भनेको चाहिँ इच लिस्ट आइटम हो र युएलले चाहिँ यो लिस्ट हो भन्ने जनाउँछ। सो मैले यहाँ तिनवटा लिस्ट आइटमहरू राखेँ। अब रिलोड गर्दा तिनवटा लिस्ट आइटम आएको छ। You can see list automatically indent भएको छ र यहाँ यो डट आएको छ एज अ बुलेटिङ। यो पनि हामीले सिएसएसमा चेन्ज गर्न सक्छौँ। यो लिस्ट आइटमहरू ब्राउजरको धेरै तल आएको कारणले गर्दाखेरि म यहाँ एउटा डिभ राखेर त्यसको स्टाइलमा height 300 pix. As you can see, अब यहाँ तल केही स्पेस छ, सो that अब यो लिस्ट आइटमहरू मिडलमा आयो अनि हामीलाई हेर्न सहिलो भयो। अब अर्डर लिस्ट बनाउन पनि सेम हो, जस्ट यो ट्यागमा ओएल लेख्नुपर्ने छ। अर्डर लिस्टको डिफल्ट बुलेटिङ चाहिँ नम्बरहरूले गरिन्छ। Now let me show you how anchor tags can be used within a web page. I'll give an attribute ID with value top to this div, and down here I can write an anchor tag and give value of hashtag top to the href attribute and type go to top. Now if you click in this link, it will go to top. Similarly, I can add ID of bottom here and I can give value of hashtag bottom in href attribute and write go to bottom here. So now if I reload, if I click on go to bottom, it will go to bottom, and if I click on go to top, it will go to top. So HTML मा युज हुने बेसिक कुराहरू भनेको यही हो। I will tell you more about HTML in upcoming videos. I will also link resources to learn these HTML tags in the description. I will also provide GitHub link to this code in the description. So that's it for this video.